हेलो गुड मर्निङ सबैजनालाई। आज पनि बिमला बक्समा सबैजनालाई स्वागत छ। आज पनि हामी चाहिँ घुम्नु जाँदैछौँ। यहाँनिर बाख्राहरू कराउँदैछ। आज पनि हामी चाहिँ सिन्धुलीको चाहिँ लगभग धेरै ठाउँ त छैन घुम्नुको लागि, तर पनि भएको यो हाम्रो चाहिँ माथि डाँडामा गइसक्यौँ हामी, गढी डाँडा। अब चाहिँ भनेको हामी चाहिँ माइथानको मन्दिर छ यहाँनिर, माइथानको मन्दिरमा चाहिँ दर्शन गरेर यसो घुमघाम गरेर चाहिँ आउन लागेको छौँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। 2-4 दिन म चाहिँ यतातिर घुम्ने कार्यक्रममा छु है त साथीहरू। मकै त्यहाँनिर दामी भएर फल्दै रहेछ। अब चाहिँ हामी टेम्पोमा जानु लागेको छौँ। आजको यात्रा चाहिँ हाम्रो माइथानसम्म है त। यहाँ छ हमारा दो लड्की, मुख घुमाउने र छुपाउने के छ। हाम्रो चाहिँ टेम्पो स्पेस भएन भने खतम छ आज पनि।
उनीहरूले फोन गरेर
बाटो चाहिँ यस्तो रहेछ है बाटो। फाइनली हामी चाहिँ आयौँ। यहाँ बाटोको गतिहरू चाहिँ यस्तो बिजोक हुँदै हुँदै आयौँ हामी चाहिँ यहाँ आइपुग्यौँ। बाटोको चाहिँ देखाउन पनि माया लाग्दो र बिजोक लाग्दो, धेरै टाढो पनि रहेछ, बाटो नराम्रो रहेछ। यहाँ हामी आएको भनेको चाहिँ माइथानको माईको शिर
ए उता रहेछ हौ मुना।
तल मन्दिर। के नानी
त्यो घर है,
के घर?
त्यो घर यहाँ अलिक चिटिक्क परेको घर रे।
ए तल मन्दिरको शिर। यहाँ चाहिँ यस्तो बाटोहरू बन्दै रहेछ। कम्ती बिजोक गरेर आइएन हामी चाहिँ, ढुङ्गै ढुङ्गा यस्तो रहेछ र उहाँ रहेछ है त शिर।
है, तर राम्रो रहेछ
चाहिँ टिक्क परेको एउटा घर रहेछ, सानो पुल। यहाँनिर के छ अब,
पर्ला जस्तो छ यो घरमा।
के खिच्नु पर्ला अरे नानी?
यो घर किन्नु पर्ला जस्तो छ हौ।
यो घर किन्दैछ अरे मेरो भदैनीले।
हेर कस्तो राम्रो छ क्या डिजाइन, हेर्नु न।
अँ
चुटुको परेको है।
देखेको यहाँ चाहिँ यसरी चाहिँ पानी खानु पऱ्यो ल। पहिला प्रथममा चाहिँ पानी, धाराको पानी।
ल ल ल ल, पायो पायो पायो।
यहाँ आएर पानी पनि नखाइ फर्किन। दामी मिठो पानी, मिनरल वाटरको जस्तै। ए दर्शन गर्नलाई मान्छेको लाइन पो छ त। What is this?
खै
ओ के पूजा गर्छ हो यहाँ पनि?
यहाँ त मङ्सिरतिर आउनुपर्छ क्या, मान्छे भिड।
ओ कुखुरा बाख्रा के पूजा गर्छ हो?
के हुन्छ मङ्सिरमा चाहिँ?
मङ्सिरमा त धेरै मान्छे आउँछ कि
के हुन्छ मङ्सिरमा आयो भने?
के कुखुरा बाख्रा पूजा गर्छ?
यहाँ।
कुखुरा बाख्रा पूजा गर्छ?
यहाँ त पूजा गरेर देखाएको छैन, दर्शन गर्न आउँछ प्रायः। अनि यहीँ खाएर जान्छ क्या मान्छेहरू बसहरू ल्याएर।
ए
अनि त्योभन्दा ठुलो हो नि त यो तलभन्दा मेन।
अन्त
अनि उत्पत्ति नै यहीँबाट हो शिर। अब यसलाई प्रायोरिटी दिन्छ अरे, यो बनाउँछ अरे भने त्यही भएर बजेट ठुलो योजना गरेर बनाउँदैछ।
ए
त्यही भएर खाइरहेको।
ए हो,
अनि यहाँबाट पानीदेखि लिएर सम्पूर्ण यहीँबाट हो। अनि
जाने तलतिर पानी कति मिठो रहेछ अनि।
त्यहाँ हेर्नु जानु न मन्दिरभित्र कहाँ गाग्रीबाट पानी आएको।
कहाँ त त्यहाँ मन्दिरभित्र चाहिँ, मन्दिरभित्र चाहिँ हो गाग्रीबाट पानी आएको?
अँ गाडीमा।
मन्दिरभन्दा पछाडिपट्टि गाग्रीबाट पानी निस्केको कि।
ओके, हामी हेर्न आएकै त्यही हो।
अँ मम्मीले त्यही त हेरेको।
मम्मीले
तर कस्तो मजाको बनायो है।
यहाँ त अस्ति म यहाँ आउने नै मङ्सिरमा हो के।
अँ राम्रो, तलभन्दा राम्रो रहेछ है।
मङ्सिरमा के हुन्छ,
के हुन्छ मङ्सिरमा चाहिँ?
मङ्सिरमा त यहाँ ठाउँै हुँदैन के।
के पिकनिक खाने?
पिकनिक खाने टाढा टाढाबाट आएको, नाचेर आउँछ, कोही के गरेर आउँछ, कोही के गरेर। ए अस्ति हामी आउँदा त यहाँ त पाइल टेक्ने ठाउँै थिएन यहाँ त।
हामी चाहिँ गलत समयमा आएको हो। ऊ त्यहाँ पनि ढुङ्गे धारा हेर्न नानी, ऊ त्यहाँ हेर्न ढुङ्गे धारा।
यो चाहिँ यो अफ टाइम, अफ टाइम हो यो। के हो क्या अब यसलाई
तल त के छ त नानी, त्यही मन्दिरै त हो नि। अनि
अनि यहाँ त अनि छ अनि
त्यही भएर यो रिसोर्ट खोल्नलाई नै होला है।
यो चाहिँ जङ्गलको बिचमा तल माइस्थान छ, माइस्थानको शिर है साथीहरू। यो चाहिँ माइस्थानको शिर। हामी चाहिँ फर्स्ट टाइम आएको। बाटो चाहिँ टुमच खत्तम है, अलिअलि पनि होइन, टुमचै खत्तम, झन्डै मरियो मान्छेले कुटेर कुटेर पछारेको जस्तै भएर।
हो यो पो हो त नि।
यहाँनिर चाहिँ यस्तो रहेछ। अब राम्रो अब अरूहरूको लागि त नहुन सक्छ, हाम्रो लागि चाहिँ सिन्धुली माइतीको मन्दिरको
अलिक रहेछ ठाउँ चाहिँ।
गरे अरे के।
ए
अब फ्री छ नि त होइन, सेफ छैन। अनि बच्चाहरू डुब्यो भने त अनि को जिम्मा दिने? ठुलो बनाउने योजना छ अरे के टन्नै।
यहाँ कमलको फुल रोप्यो है। अँ है,
कमलको पानी उयो मैला भएछ। हुन त जङ्गलको बिचमा छ है, उडाएर पनि ल्याउँछ मैलाहरू।
पतवारहरू उडाएर। ओहो
त्यो बाटोघाटो र अनि अफ साइडमा परेर मात्रै हो, नत्र यो खुब चल्थ्यो।
यस्तो अलिक कस्तो खालको रहेछ नि त ठाउँ, एउटा के भन्छ आत्मविश्वास के दर्शन गर्ने भन्ने हिसाबले मात्रै हो क्या मान्छेहरू आउने होइन।
त्यो तरिकाले मात्रै बर्खामा सकिन्न।
यहीँबाट आउँछ हौ।
यहाँदेखि जाने हो अब हामी यो पुलबाट।
यहाँबाट पनि जान पाइयो, यता पनि जान पाइयो, पुलबाट पनि जान पाइयो।
ल यता पुल हुँदै जाऊँ हामी।
मलाई चाहिँ यो अनि यो उ रहेछ क्या खास यो के हो यिनीहरूले टाइल लाग्यो
यो घर असाध्यै मन पर्यो अरे नानी। यहीँ पो चप्पल खोलेर गएको छ नि त।
मै खोल्ने हो।
त्यही त म पनि चप्पल लाउनु रहेछ, यिनीहरू आफू आफू चाहिँ चप्पल लाएर आएछ, मलाई चाहिँ भन्दै भनेन हौ। म पनि चप्पल लाएर आउँथेँ नि। अनि यस्तो रहेछ यहाँनिर माछा हालिदिनु पर्ने है।
छ त ऊ माछा दौडिरहेको, ऊ उहाँ पारी ऊ माछाहरू दौडिरहेको नि त।
खै कता यहाँ छ? ए हो रहेछ रहेछ रहेछ।
ए रहेछ रहेछ उ त्यहाँ रेलवाला।
अब ओपन
गर्मीमा त फेरि मर्छ होला हौ यो माछाहरू।
यहाँ त ओपन हुन्छ होइन, पानी चाहिँ कम हुँदैन, पानी त हुन्छ नै, तर यहाँ मान्छेले मार्छ नि त। यहाँ ओपन अब बन्द छैन,
अँ त्यो पनि हो,
त्यही भएर नि यसलाई ठुलो बनाएर टन्नै राख्ने फेरि होइन,
बल्छी हानेर मारिदिन्छ होला नि।
मारिदिन्छ पनि। प्लस फेरि बच्चाहरू पौडी खेल्न आयो भने त मर्छ नि त, को जवाबदेही हुनु होइन।
अन्त हेर्ने संरक्षण गर्ने कोही पनि छ छैन
अनि छैन नि त, त्यही भएर
तर कस्तो राम्रो रहेछ भाइ।
का?
यो सबै लेउ सफा गऱ्यो भने त
मैले सोच
अँ
खतरा भयो।
अनि यहाँ लोटस रोप्नु पऱ्यो कि।
अँ
Oh my God, it's beautiful.
Beautiful.
नहान्नु न भाइ।
सिन्धुली जस्तो ठाउँमा एउटा नानी यहाँनिर होटलहरू एउटा रेस्टुरेन्ट दामी खोलेर होइन, जे पनि पाउने।
यहाँ त ऊ खोल्यो भने हुन्छ।
खोल्थ्यो नि,
होटलै मात्र थियो नि राम्रो थियो।
अँ
हुन्थ्यो नि त। अब यो जम्मा अब गेट लागेपछि क्लोज हो, बन्द हो
दामी न केही छैन,
कस्तो मजाको देखाएको हेर्नु न।
यो बाटो नै।
दामी छ, दामी लाग्यो जे होस्।
नाइस।
त्यत्रो थर्केर आए पनि राम्रै होइन नि। यहाँ चाहिँ दर्शन गर्नेहरू चाहिँ अलिक भिड छ, हामी चाहिँ एकछिन वेट गरेर पसौँ क्यारे है। यहाँ मन्दिरको स्पेसल भनेको चाहिँ यहाँ हाम्रो यसरी गाग्री रहेछ, यहाँबाट यसरी पानी निस्किँदो रहेछ। माईको शिर हाम्रो चाहिँ यो माइथान सिन्धुली माइथानको शिर।
म यहाँबाट पानी बग्दो रहेछ नि त।
यहाँनिर यसरी पानी आउँछ भन्नु त थाहै थिएन हामीलाई खासमा, साँच्चीकै हो रहेछ। त्यो दामी।
त्यही त भने म बिलिभै गर्न सकेको छुइनँ।
अन्त है यो गाग्री चाहिँ गाडेको होला कि के होला है? पानीको उयो थियो होला अनि गाडेको होला नि कि गाग्री भित्रैबाट आएको हो कि? यो त पहिले कथा पनि सुनेको थिएँ नि त मैले, खै के मैले भनेर, तर म त्यो कथै आएन। तिर लु दर्शन गरेर सक्यो है चाहिँ हाम्रो चाहिँ दर्शन गरेर बिलिभै गर्नु सकेन अरे यहाँ गाग्रीबाट पानी निस्केको हेर्दैछ दुईजना यहाँ।
राति यतिकै हो कहिले सकिने
रात दिन कहिले नसकिदिने होला यो है।
सबै देवी देवताको नाउँ जपेर सुखी शान्ति रहोस्, सबै देवीले रक्षा गर्नुहोला। बुद्ध पनि हुनुहुन्छ, नारायण पनि हुनुहुन्छ, शिव हुन्छ, गणेश भगवान हुन्छ, पार्वती माता हुन्छ, लक्ष्मी नारायण हुन्छ, सरस्वती माता हुन्छ, गङ्गा मैया हुन्छ, कमला देवी हुन्छ। सबै दिदी बहिनीको नाउँ जपेर भएको छ। भक्तजनले पूजा आजामा गल्ती भए पनि सबै देवी भगवानले सबैले रक्षा गर्नुहुन्छ। जय माता दी। नमो भगवते वासुदेवाय। कमला देवीको नाउँबाट।
हाम्रो चाहिँ त्यो त्यहाँको पानी चाहिँ खाँदा रोग भेद सबै बिसेको हुन्छ अरे भनेर हामीले चाहिँ यहाँ पुजारी बाजेसँग चाहिँ बोतल मागेर पानी बोकेर घर लिएर जाँदैछौँ हामी।
के चाहिँ भाइ त्यो ऊ सक्यो के।
पानी खायौँ पनि हामीले अनि लिएर जाँदैछौँ है त हामी। जाउँ ल अब तल मन्दिर दर्शन गरेर चाहिँ हामी चल्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँ दर्शन गरिसक्यौँ, पूजा गरेर पानी सानी पनि खाएर फेरि डबल थापेर लिएर आयौँ हामीले। बिरामी भएको मान्छेलाई चाहिँ यहाँ ल्याएर नुहायो भने बिसेको हुन्छ भन्ने परम्परा रहेछ यहाँनिर चाहिँ। हाम्रो माइस्थानको शिर भन्छ, मेन तलको मन्दिरभन्दा चाहिँ यहाँको मन्दिर चाहिँ ठुलो अरे। म पनि सिन्धुलीमा जन्मेर हुर्केर अहिले यति वर्ष भइसकेपछि फर्स्ट टाइम आउँदैछु है साथीहरू। बाटो चाहिँ लास्टै खत्तम रहेछ, यहाँ चाहिँ बाटो बन्यो भने चाहिँ यहाँ निकै रमाइलो ठाउँ बन्छ होला। मान्छेहरू पिकनिक खानु पनि आएको रहेछ। त्यहाँनिर चाहिँ ट्र्याक्टरमा चढेर पिकनिक खानु आइरहेछन् मान्छेहरू। यो ब्युटिफुल घरको चाहिँ यहाँ खिच्नलाई हामी चाहिँ आएको छौँ है। यहाँ ब्युटिफुल घर, ब्युटिफुल घर यहाँनिर खिच्दैछ फोटो नानीले चाहिँ। ब्युटिफुल घर, ब्युटिफुल प्लेसको ब्युटिफुल घर। अब चाहिँ हामी चल्दिने है त तल मन्दिरमा। अब फेरि तलको मन्दिरमा घामले निधार टिलिक्कै टल्किरहेको छ। जति दुःख गरेर आए पनि जे होस् मन्दिरमा आइपुगेपछि चाहिँ शान्ति होइन नानी, रमाइलो सोचे जस्तै फर्स्ट टाइम।
यसले मलाई गोरो देख।
यहाँनिर चाहिँ ल अब हामी चाहिँ फर्क्यौँ, छिटो आइज न नानी, फर्क्यौँ। अब हामी तल मन्दिर दर्शन गरेर अनि घर फर्किन्छौँ। अब चाहिँ हामी बाटो चाहिँ बहुत डेन्जर, बहुत डेन्जर। यहाँको बाटो बन्यो भने चाहिँ खतरा दामी हुनेवाला छ यहाँको मन्दिर पनि। जे होस् मान्छे पिकनिक खान आउँदो रहेछ।
ओके, यहाँ पिच गऱ्यो भने त मान्छे तल
तर पिकनिक खानु आएर त्यहाँनिर त माछा मासु पकाएर खाएको त चाहिँ राम्रो चाहिँ लागेन होइन। मन्दिरमा आएर त्यहाँनिर
कि त यता यता गर्नु पऱ्यो।
मन्दिरमा आएर त्यो माछा मासु जाँडक्सी खाए त त्यो उ नै भएन नि। कि भाकल उयो पूजा गर्छ कि होइन नि?
भागल चाहिँ तल चाहिँ गर्छ,
तल त पूजा गर्छ, तल परेवा बोका कि पाठी के पो गर्छ माघे संक्रान्तिमा होइन।
सबै गर्छ।
त्यो भएको भएर
यहाँ चाहिँ गर्दैन होला क्या,
त्यही भएर काम चलाउ गरेको पनि होला यहाँ मान्छेहरूले त्यहाँ पकाएर खाँदैछ। अब पक्कै मासु बेगर त पिकनिक आएन होला, मासु र रक्सी बेगर होइन। ल अब हामी चल्दिउँ है त। यहाँदेखि चाहिँ हाम्रो मन्दिरको फेरि स्टार्ट है त। यो पुल तरेर पारिपट्टि आया हौ, पुरै थर्किँदो रहेछ त नानी।
घुइँचो लाग्यो भन्दा।
कहाँ हौ?
ऊ डुङ्गा चढिरहेको मान्छे देख्नुभयो?
अन्त डुङ्गा चढिरहेको रहेछ। बोटिङ हानिदिउँ हामी पनि गएर भनेको नि।
म त हान्दिनँ, मलाई त टाउकै दुख्यो।
टाउको दुख्यो नहान्ने,
अहिलेको घन्द्राइ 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 तपाईँलाई अटोमा लिएर आएको नि होइन, अनि तपाईँलाई छोडेको थियो अनि
गिदी नै हल्लियो नि क्या। गिदी हल्लिएर यहाँ हेर्नु फेरि कति धेरै भिड रहेछ है फेरि।
अहिलेको घन्द्राइले दिक्क लाग्यो है।
के अरे नानी?
अहिलेको घन्द्राइले म त झन् एकचोटि पागल भयो।
चढौँ न त जाऊँ। हामी चाहिँ यहाँ यो मन्दिरदेखि तल यहाँनिर बोटिङ गर्ने ठाउँ पनि रहेछ। यहाँनिर फुल यहाँ रातो फुल फुलेको देखेर हाम्रो नानी चाहिँ फुल टिप्नुतिर जाँदैछ। चढ्ने हो बोटिङ, बोटिङ गर्नुको लागि यहाँ आउँछ। ए फुल टिप्नलाई,
त मेरो क्यामेराबाट कस्तो राम्रो आउँछ।
फुल टिप्नु आएको अरे। फुल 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 यति नै मोहब्बत सह नसकुँगी। दामी दामी झरेकोले पनि। के को रुख हो खासमा यो? के को रुख हो नानी खास यो? नानी के को रुख यो? यस्तो दामी रहेछ है यहाँ चाहिँ। मसिनो माछाहरू खिचौँ भनेको कता कता भाग्छ भाग्छ हौ यिनीहरू। के खोज्नुलाई भागेको? त्यहाँ ठुलो पनि आउँदै रहेछ। अब चाहिँ हामी यहाँ बोटिङ गर्छौँ जस्तै लाग्दैछ है। एकछिन भए पनि हामी यहाँ बोटिङ गर्नु पर्यो। यहाँ फुल हेर्न र खोज्न आएको हामी। अब एकछिन बोटिङ गरिदिइहालौँ, अन्त गएर त खेलिन्छ होइन, आफ्नै ठाउँमा आएर किन नखेल्नु है। जस्तै भए पनि खेलिदिउँ। ल चलौँ। फोटो खिच्नलाई फेरि फर्केर गएको थियौँ, फेरि फोटो खिचेर झरेर आएको। अब हामी चाहिँ त्यहाँ पारिबाट चाहिँ चढ्नेवाला छौँ। बोटिङ गरौँ भनेको हाम्रो यो मुनालाई अल्छी लाग्छ अरे।
दिदीको भिडियोले क्या ब्रेक लिन्छ भाइ, मान्छेहरू भ्लगरहरू पुरा टुक्का हुन्छ नि होइन, अब दिदीको चाहिँ
ब्रेक
यस्तो क्या
कन्टिन्यू हुन्छ।
रेस्ट लिन्छ,
अघि म त बिर्सिरहेको, भित्र खिच्नु हुँदैन मलाई थाहा थियो है। म उसले गरेर हो क्या भित्री खिच्यो भने, अनि म त पुरा गइदिरहेको रहेछु क्या, फेरि सिक्दै अलिकति भयो,
अलिकति भयो नि, कति त भयो नि होइन, अलिकति त छ नि होइन, ठिकै छ।
गर्न पाउँदैन।
पाउँदैन रे।
त्यो खासमा माथिको नि नपाउने हो, तर त्यहाँ चाहिँ
भन्ने कराउने मान्छे नभएर हामीले गरिदिए होइन। ल ठिकै छ। यहाँ बोटिङ गर्नु भनेको मानेन केटीहरू, क्या गरौँ।
ल गर्ने
नाइ नाइ होस् जाउँ, मुनालाई मन लाग्दैन अरे,
गर्ने कति कति हो अरे
जति भए पनि गर्नु त हुन्थ्यो।
गर्ने।
यति दामी नगर्ने होस्, भोक पनि त लागिसक्यो नि त, छिटो जाऊँ ल।
फेरि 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 आउनु।
होस् होस् नगरौँ ल, चल्दिउँ हामी। ऊ त्यहाँनिर हामी ऊ त्यहाँदेखि आएको। यो मन्दिर भनेको चाहिँ अघि हामी माथि गएको, पहिला चाहिँ माथि थियो अरे, अनि त्यहाँ मान्छे जानु नसक्ने भएर अहिले चाहिँ यहाँ स्थापना गरेको। त्यही पनि हामी चाहिँ त्यहाँ कहिल्यै नगएको भएर चाहिँ गएर आएको, फर्स्ट टाइम गएर आएको हामी शिरमा। यहाँ चाहिँ पुरा जात्रा लाग्छ साथीहरू, माघे सङ्क्रान्तिमा पुसको अन्तिम दिन यहाँ मेला लाग्छ यहाँ खोलाभरि। अनि त्यसपछि बत्ती बालिन्छ, मान्छे मरेको मान्छेको नाममा बत्ती बालिन्छ। अनि त्यसपछि भोलि बिहान बत्ती सेलाएर यहाँ दर्शन गरेर चाहिँ जाने चलन छ। माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँ पुरा मेला लाग्छ। त्यहाँ पारी त्यस्तो दामी बनाएको रहेछ, थुप्रै भएको थियो, म पनि नआएको चाहिँ। अब यहाँ केही चाहिँ खाम है ल अलिकति,
बुनु त्यहाँ 5 मिनट जाँदा
कस्तो दामी देख्दो रहेछ। होस् नगरौँ ल, अब जाउँ। के खाने र जाऊँ। वाङ्री भइसक्यो क्या, वाङ्री। चल्दिउँ अब। त्यो बोट चलाउने मान्छे कहाँ गइरहेछ? चल्दिएको हामी चाहिँ अब टाटा बाई बाई हाम्रो माइस्थान मन्दिरलाई। यिनीहरू अल्छी गरेको। ऊ त्यहाँनिर हाम्रो पर्खिराख्नु भएको छ गुरुज्यूले। गाली अल्छी लागिसक्यो होला उहाँलाई चाहिँ, यिनीहरू कति ल्याङ गर्दै बसेको भन्दै। त्यो मान्छे आएकै छैन, ऊ भर्खर लोख्ला लोख्ला आएको छ, कतिखेर आएर कतिखेर चढ्नु भने। अल्छी लाग्यो। यिनीहरूलाई जिन्दगीमा बोकेर हिँडेछु त भन्दै हुनुहुन्छ होला है, कि छैन? आया ढोका खोलिदिनु त। आइया आइया मर्गेले हम।
मर्न लागिसक्यो।